तिम्रो हात माग्न आएको हो। हो त्यसरी हो, हामी चाहिँ त्यसरी, हामीले चाहिँ त्यसरी तयारी आएको। हामी त यो देख्दाखेरि त
मम्मीलाई पनि थाहा थियो कि के?
होइन, यो हेर्दाखेरि त हाम्रो त त्यसकै लागि होला भन्ने सोचिरहेको।
मम्मीलाई नै होइन, हामी त आज यो त हामी त बर्थडेको लागि हो।
तपाईँको नातिनीको हात माग्न आएको हामी त।
Get out, get out, get out, get out!
Birthday पो तयारी पो हो यो त।
यो बर्थडेको तयारी हो सर।
म त दाइले हामीलाई बोलाउनु भएछ त यो अर्कै तयारी होला भन्ने सोचिरहेको थिएँ।
होइन होइन होइन, यो बर्थडेको, बर्थडेको तयारी हो, त्यसको बर्थडेको तयारी हो। आऊ बस, आऊ बस न, यो त बस, बस न, खोइ विद्या खोइ
दिव्या आउनै छ।
ए आउँछ होला नि अहिले।
बस, आऊ आऊ जाऊ बस।
दाइ के तयारी गर्नुभएको तपाईँले यो?
हजुर, यो बर्थडेको हो छोरीको बर्थडे तयारी।
तपाईँले त अनि अर्कै कुराको लागि बोलाउनु भएको थियो त फेरि।
Thank you. Bye.
मनसँग मन जोड्नको लागि स्टेसन गैरा पाटनमा छौँ यति बेला। स्टेसन गैरा पाटनबाट चाहिँ हामी जान्छौँ वालिङ। वालिङ चाहिँ हाम्रो दोस्रो सरप्राइज हो, सेकेन्ड टाइम जाँदैछौँ। अस्ति भर्खर चाहिँ पनि वालिङमा सरप्राइज गरेर आयौँ, आज पनि वालिङकै सरप्राइज परेको छ। यो चाहिँ आमाको माया रहेको छ छोरीको लागि। आमाले पठाउनु भएको मायाको कोसेली पुन्तुरो मायाको पोको बोकेर चाहिँ हामी वालिङ जाँदैछौँ सरप्राइज हान्नको लागि। त्यहाँको रियाक्सन कस्तो आउँछ त्यो हामी तपाईँलाई देखाउने नै छौँ। हाम्रो भिडियो हेर्नुहोला। वालिङ सरप्राइज कस्तो हुन्छ आजको यो सेकेन्ड सरप्राइज। विशाल त्यहाँ सामान खोज्दैछ गोब्रो सोब्रो। अब यहाँबाट हामी सरर र वालिङ जहाँसम्म लाग्छ राम्रै भइदियो हुन्थ्यो आजको सरप्राइज। हेरौँ बहिनीले कस्तो रियाक्ट गर्नुहुन्छ। आमा युकेमा तयार हुनुहुन्छ। सरप्राइजको प्याकेज लिएर विशाल सेकेन्ड टाइम होइन वालिङ, सेकेन्ड टाइम हामी सरप्राइज हान्न जाँदैछौँ।
सेकेन्ड टाइम दाइ।
र हाम्रो यो स्टेसन गैरा पाटनको सरप्राइजको प्याकेज मनसँग मन जोड्ने कार्यक्रममा चाहिँ आजदेखि हाम्रो परिवारमा नयाँ सदस्य थपिनु भएको छ। हाम्रो नयाँ सदस्य हुनुहुन्छ ढ्यान सन्तोष भाइ। के छ सन्तोष भाइ?
ठिक छ दादा।
ठिक छ होइन? ल आजको सरप्राइजदेखि मनसँग मन जोड्ने कार्यमा त्यत्तिकै हात त्यत्तिकै सपोर्ट रहनेछ हाम्रो सन्तोष भाइको। सन्तोष भाइ पहिलोचोटि आजको दिनबाट हामीसँग सरप्राइजमा हिँड्दैछ होइन सन्तोष? वालिङ हामी जाँदैछौँ, भोलि चाहिँ काठमाडौँ सन्तोष। हिँडेको हिँडेको हामी। ल हाम्रो यात्रा वालिङको लागि सेकेन्ड सरप्राइज वालिङको। तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने, मनसँग मन जोड्न चाहनुहुन्छ भने हामीलाई फोन गर्न सक्नुहुन्छ 9856020181मा, 9856020181। भाइबर वाट्सएपमा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, टक्क लाएर हामी तपाईँको घरसम्म पुग्नेछौँ। अनि त्यस्तै गरी तपाईँ भाइबर वाट्सएप भइहाल्यो 9856020181, Ayush.station Insta, Ayush station Facebook अनि आयुष_स्टेसन टिकटकमा पनि तपाईँ म्यासेज गर्न सक्नुहुन्छ सरप्राइज प्याकेजको लागि। हामी तपाईँको घरसम्म सरप्राइज पठाउनु भएको, तपाईँले पठाउनु भएको सरप्राइजको कोसेली लिएर अवश्य नै पुग्नेछौँ। आज वालिङको पालो, भालु पहाड आइपुग्यौँ हामी। टक्क सरप्राइज जाने बेलामा चाहिँ हामी कति हिँड्यो विशाल है यो बाटो, तर हामी अहिलेसम्म पनि यहाँ झरेको थिएन। आज चाहिँ एक झरेर नजारा दिदिउँ न भनेर यी सल्लाहघारी होइन, सल्लाहघारी यहाँ छ, यहाँ सल्लाहै सल्लाह। अनि यो चाहिँ भालु पहाड हो, त्यहाँ पर नि लेखेको छ भालु पहाड भनेर होइन। यसो तल हेर्न चाहिँ अलिकति डरै लाग्छ, पानी नरहेछ। फर्स्ट टाइम हामी कति हिँड्यो, पहिलोचोटि हामी चाहिँ यसरी बसेको। अब एकछिन यहाँ बसेर थकाइ मारेर हामी चाहिँ वालिङ। ल भालु पहाडबाट झरियो। कतिजना आउँछन् भाइ दिनमा मान्छे?
100, 200, 300, 400।
300-400 आउँछन् है। ओहो, कुन बार? शनिबार धेरै?
शनिबार आउँछ। दसैँ तिहारतिर आएको थियो कि धेरै, 500-600 जना।
शनिबार धेरै है। अच्छा अच्छा, ल त है, धन्यवाद। ल हामी चाहिँ यहाँ विशालको लागि पनि सरप्राइज छ क्या यहाँ। एकछिन है। कहाँ गयो यार?
सरप्राइज हो, टक्क लाएर भालु पहाडमा। अरे ह्याप्पी बर्थडे भाइ यार, के सधैँ अरूलाई मात्रै के सरप्राइज हान्ने त यार? आउनु कस्तो काट न यार, के सधैँ अरूलाई कति सरप्राइज हान्ने यार, आफ्नै भाइलाई पनि हानिदिउँ न यार। आज बर्थडे होइन, त्यही भएर ह्याप्पी बर्थडे नि नभनिकन गमक्क परेर बसिरहेको थिएँ कि म होइन।
हो।
ल जन्मदिनको शुभकामना। ढ्याप्प काट नि त, यहीँ काटिदिउँ अब। कति यार अरूलाई मात्रै सरप्राइज कति हान्ने त नि, तिमीलाई नै हान्दिनँ भनेर। झ्याप्प ल काट त ल, ल यहीँ राखेर ढ्याक्क काट ल।
नदेखाइदिनु ल ल।
होइन ठिक छ ल। Happy birthday to you, happy birthday to you, happy birthday dear Vishal.
ल दाइ।
कति चाँडै काटेर भएछ क्या। ल
ल।
सधैँ अरूलाई कति सरप्राइज हान्ने होइन, वालिङ सरप्राइज हान्न जाँदै थिएँ। उसको बर्थडे आज मलाई थाहा थियो, तर विसै नगरिकन बसिरहेको थिएँ होइन, डाइरेक्ट हानिदिएँ होइन। यसो बाँडौँ न यतातिर पनि काटेर ऊ त्यहाँ पट्टी सलाइमा क्या।
त्यो भाइलाई।
ल बर्थडे आज हाम्रो भाइको भालु पहाडमा सरप्राइज हान्नु केक काट्यो। भाइ केक खाउ नि त। विशाल त्यो सबै छोडिदियो अब है, तिमी खाने भए खाऊ। ल भाइ केक टक्क हाम्रो भाइको बर्थडे होइन,
खायो हुन्छ दाइ।
कस्तो लाग्यो विशाल सरप्राइज?
राम्रो लाग्यो दाइ।
ल खाऊ नि त केक खाऊ अनि जाऊँ। यहीँ छोडिदियो अब, यो लिएर जाने कुरा भने भयो। तिमीलाई खानु भाइ राख यो।
अँ खाइरहेँ मैले। यति राख्ने मैले। खायो हुन्छ।
अहिले आउने मान्छेहरूलाई बाँड न यार है।
सबले केक खाँदै भित्र बसाउँछ है।
अँ ल त है, ओके ल। ल त होइन, ठिक छ नि त बर्थडे।
दाइ।
ल लाग्यौँ अब हामी। टक्क लाएर विशालको बर्थडे बाटोमा मनाएर केक काटेर हामी ठ्याक्कै यति बेला वालिङभन्दा अलिकति यता मिर्दी आइपुग्यौँ। अब हामी यहाँबाट फोन गर्छौँ, फोन गरेर हामी विशालको लागि केटी हेर्न जान्छौँ होइन विशाल?
हो नि दाइ।
आज बर्थडे, तिम्रो बर्थडेमा तिमीलाई यसो केही उपहार दिउँ न भनेर हामी लाग्दैछौँ। अब फोन गर्छौँ हामी यहाँबाट, टक्क लाएर फोन सोन गरिसकेपछि घर पुग्छौँ। के हुन्छ त्यहाँ हामी देखाउँछौँ तपाईँलाई।
यता बाबा।
हजुर नमस्कार।
नमस्कार, हामीले त अलि याद भएन।
ए
त्यही।
हजुर नमस्कार,
कहाँबाट आउनुभएको हजुर?
हामी पोखराबाट।
पोखराबाट।
हजुर,
पोखरा कहाँ बस्नुहुन्छ?
पोखरा लेक साइड।
लेक साइडमा।
हजुर,
पहिले दिउनी कि अहिले फिल्म हाल्नु बस्यो घरै लेक साइड यता पहाड घर कता?
पहाड घर त तनहुँ।
तनुतिर।
हजुर,
तनु कुन गाउँ पर्यो? बन्दीपुरतिर?
कलेस्ती। कलेस्ती।
कलेती।
हजुर,
कलेतीबाट त्यहाँ माथि सामान्य जान्छ कि कलेतीमै हो?
कलेस्तीमै हो।
कलेती बजारमै हो?
हजुर, पहाड चाहिँ।
अच्छा, सामान्य त जानु पर्दैन, कलेती बजारमै हो।
हजुर,
कलेजतिर त हामी गएर बस्यो होइन एकपल्ट।
लेक साइडमा के काम गर्नुहुन्छ त?
एक साइडमा हाम्रो होटेल छ।
होटल छ।
हजुर।
कहिले त हामी तपाईँलाई हिँडेर गएको त्यो दमली पुल बाटो पाएँ, हिँडेर गएको थियौँ हामी त कलेतीमा हिँडेर गएको थियौँ हामी। पुल त्यतिखेर गाडी चलेको थिएन, पुल बाटो त्यो दमली पुल बाटो पाएँ गएको क्या। गयो कलेती खोला छ नि, ठाडो खोला हो, त्यहाँ पुग्यो, त्यहाँ गएर बसेको हामी।
हजुर,
पानी खानु है, सादा पानी।
होइन ठिकै छ,
हजुर नलिनु।
ठिकै छ।
ठिकै छ।
हामी एक दुई रात बस्यो। पहिला दुई पालि गएँ म त्यहाँ त कलेतीमा।
ए
तपाईँ गुरुङ?
हजुर।
गुरुङ हो।
हजुर।
घरै कलेज हो कि त्यहाँबाट माथि जान पर्थ्यो कहीँ?
पर्दैन।
त्यहाँदेखि माथि सामान्य छ नि, सामान्य के अरे?
पहाड घर चाहिँ कलेस्ती नै भयो।
अच्छा, त्यहाँ मेरो साथी छ एउटा रणबहादुर गुरुङ, कलेजमा थियो, अहिले पोखरा छ।
ए पोखरा।
रणबहादुर चिन्नुहुन्छ?
कलेस्तीको गुरुङहरू त प्रायः छिने डाँडातिर छन् पोखराको।
होइन, त्यो कलेज त्यो कलेजीमा होइन, त्यो पहिला
पोखरामा।
कलेजतिर
सामान्यको के सामान्य भन्छ, कलेजी माथि के अरे सामान्य के भन्छन्
अनि कलेजतिर पनि घर छ उनीहरूको।
त्यो सामान्य के माथि के कलेजी माथि सामान्य के गाउँ भन्छ नि त्यो
वाइफाई छ यहाँ?
छ नि।
छ हो, त्यहाँको हो त्यो गुरुङ। त्यहाँ कलेजमा बस्यो उनीहरू, आमा सामा सबै घर बनाएर बस्यो एक धेरै पछि अहिले पोखरामै छ।
ए
रणबहादुर गुरुङ, रणबहादुर गुरुङ तिनवटा छोरा छ, त्यो दुईवटा छोरा आशा थियो, ठुलो छोरा एक्सिडेन्ट भएर मऱ्यो पोखराबाट काठमाडौँ जाँदै के भन्छ छुट्टीमा हुँदा बुढा छुट्टीमा हुँदा नातिनीले बर्थडे मनाउने रहेछ।
अच्छा अच्छा। ए हजुर।
त्यस बर्थडे छ नि त्यसको देसाने हो,
ए आज? ए
त्यसो यहाँ हामीले यता यता उता गरिरहेको त्यो नमान्नु भनेको, नमान्नु भनेको त्यो त फाइनल पछि फाइनल जाँच भ्याएर गरौँ भनेको, दिनमै गर्ने भनेर अहिले
ए आज बर्थडे पो आज? ए अँ ए भनेपछि यो तयारी चाहिँ बर्थडे मनाउने तयारी हो? ए अच्छा अच्छा।
बर्थडे मनाउने साथीहरू बोलाएको छैन, चार पाँचजना साथीहरू नमस्ते गरी।
ए नमस्ते।
ल यही हो बर्थडे मनाउनेको, बर्थडेको तयारी हो यो त।
ए
ए पहिला बत्ती जला न, जा त बत्ती जलाइदिए।
होइन, सन्जु जला न, सन्जु जला न,
पर्दैन पर्दैन त्यहाँ।
ल
सन्जु
बर्थडे पो तयारी पो हो यो त।
यो बर्थडेको तयारी हो सर।
म त दाइले हामीलाई बोलाउनु भएपछि त यो अर्कै तयारी होला भन्ने सोचिरहेको थिएँ।
होइन होइन होइन, यो बर्थडेको, बर्थडेको तयारी, त्यसको बर्थडेको तयारी हो।
आऊ बस, यो त बस आऊ।
अब बस न, बस नानी, खोइ विद्या खोइ
दिव्या आउनै छ।
ए आउँछ होला नि अहिले।
बस, अब आऊ जाऊ बस।
दाइ के तयारी गर्नुभएको तपाईँले यो?
हजुर, यो बर्थडेको हो, छोरीको बर्थडे तयारी।
तपाईँले त अनि अर्कै कुराको लागि बोलाउनु भएको थियो त फेरि। म त त्यही तयारी होला। हाम्रो त के भाइको लागि छोरी हेर्ने कुरा भएको थियो, मेरो भाइको लागि त्यो हिसाबले आएको। यहाँ त बर्थडेको तयारी भन्नुहुन्छ त।
ए हाम्रो त बर्थडेको तयारी हो यो त खास गरी आज। नै नै केही भएन, तपाईँ कुरा गर्नु न।
भनेपछि उता बाबालाई नि भन्नु भएन?
बाबा पनि भने,
अच्छा, यो त अचम्मै भयो त।
हामी त तपाईँ आएर अचानक आएर हामी त त्यो कुरा
होइन, भन्नु न के भएर।
होइन, बाबासँग कुरा भएको थियो अनि भाइको लागि चाहिँ अब तिम्रो हात माग्न आएको हो।
गरेको।
त्यसरी हो, हामी चाहिँ त्यसरी, हामीले चाहिँ त्यसरी तयारीको आएको। हामी त यो देख्दाखेरि त
मम्मीलाई पनि थाहा थियो कि के?
होइन, यो हेर्दाखेरि त हाम्रो त त्यसकै लागि होला भन्ने सोचिरहेको।
मम्मीलाई
नै नै होइन, हामी त आज यो त हामी त बर्थडेको लागि हो।
तपाईँको नातिनीको हात माग्न आएको हामी त।
मसँग
हामी त फेरि के को लागि आयो त्यो त्यसलाई पनि थाहा छैन, त्यसले नि को हो बा भन्थ्यो, के के छैन हामी त के।
म त मक्ख भएको ल पुरा तयारी रहेछ यहाँ भनेर। यहाँ त के हो त यो त?
होइन होइन, हामीलाई थाहा छैन।
त्यहाँदेखि कमसेकम बाबा आमालाई त भन्नुपर्छ, छोरीलाई नि भन्नु भएन?
छोरीलाई पनि भने,
नै नै ठिकै छ कुरा भयो। अब यतो गरौँ फेरि, उसो उहाँको साथीहरू हो, जे हो कसो हो। अब एउटा चाहिँ यो फेरि ठुलो मामीको छोरी हो यो, साक्खै ठुलो मामी है।
ए के छ अब होइन, खास कुरो म त यहाँ त तयारी देख्दाखेरि त ल सबै।
उहाँको होइन होइन,
छ्यामाले चाहिँ कुरा गर्नुभएको थियो तर को हो भनेर कुनै छ्यामालाई थाहा, छ्यामाले भनेको कुरा हो वही हो।
वहीँ हो, मम्मीले पनि थाहा थियो। मम्मीले कुरा गरेको सेम हो कि छुट्टै हो?
त्यही मम्मीले कुरा गरेको होला कि हो क्या।
ए फोन हान्छ।
मम्मीको के भन्छ कान्छी, मेरो बुहारी,
मम्मीले चिन्नुहुन्छ? मम्मीले चिन्नुहुन्छ?
म त दाइसँग कुरा भएको।
मम्मीसँग
मेरो बुहारी कान्छी हो, कान्छीको ऊ ठुलोको मामी हो, ठुलोको छोरी हो।
अब तिम्रो विचार के छ भन्ने कुरा हो नि अब होइन। मेन त अब केटी मान्छेको विचार बुझ्नु पर्यो होइन।
त्यही त
अब के त फेरि बोयफ्रेन्ड पो छ कि होइन,
पहिला
छ्यामासँग कुरा गरौँ।
त्यो हरेक चिजहरू हुन्छ नि त।
ड्युटीमा छ कि अहिले। यो त वहीँकै बर्थडेको लागि हाम्रो एउटै नातिनी हो,
म त क्या मक्ख भएको ल पुरा तयारी रहेछ यहाँ त होइन।
हाम्रो एउटै नातिनी हो, हाम्रो एउटै नातिनी त्यही बर्थडेको लागि पुरै तयारी गरेर साथी हाथी आइपुग्यो। धेरै होइन, यिनीहरू सबै परीक्षा दिने होला हो। भोलि बाटो यो दुइटा त काठमाडौँ पर्छ, यिनीहरू सबै ऊसँगै भोलि बाटो परीक्षा लास्ट फाइनल हो यिनीहरूको।
इक्जाम झन् आउने बित्तिकै सबै यो अब उहाँले भन्नुभयो कपडा लाउँदैछ रेडी हुँदैछ भनेपछि त अब त्यही त हुन्छ नि केटी हेर्ने ठाउँमा त होइन।
होइन होइन, हामी त यो त
मेकअप गर्दै हुनुहुन्छ भने ल अब फुल तयारी रहेछ भन्ने सोचेँ मनमा नै झन्।
बर्थडेको तयारी हो, यो त बर्थडेको होइन।
यहाँ त तयारी त अर्कै रहेछ त अनि।
केही भएन।
ठिक छ।
नै केही होइन, कुरा गर्न पाइयो। हामी के थर हो?
हामी लाम्छाने।
के अरे?
लाम्छाने।
लामिछाने।
लाम्छाने, लाम्छाने त हो, कुन चाहिने लाम्छाने? अब के हो लामा के
त्यो त मैले नि बा आमालाई सोध्नुपर्छ, डिटेलमा त मलाई पनि थाहा छैन।
ओहो, त्यो त थाहा हुनु पऱ्यो नि। हामी पछि हो
ए,
है, पछि हो, हामी पछि हो, हामी लाम्छाने हो।
त्यसो भए त लाम्छाने लाम्छाने त मिल्दैन क्या हो?
मिल्छ पछि हो नि।
ए मिल्छ?
तपाईँहरूको त्यो त थर के हो, थर अलग हुनु पऱ्यो नि, पछि हुनु भएन।
अँ,
अरू ग्यौजा सेउजा लेम्मे सेम्मे भन्ने हुन्छ नि,
हजुर।
लाम्छाने लेम्मे होइन, लाम्छाने पछि भन्नुहुन्छ।
हेन्जा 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 भन्छ नि, हेन्जाहरू त्यो यस्तो मिल्न यस्तो भयो जे हुन्छ पुरो पछि हुनु भएन, पछि हो, हामी पछि थर हो क्या।
उम्, त्यहाँ त
गुरुङ त हामी तपाईँ नबोल्दो रहेछ, हामी सबै मिलेर त्यही भने त्यो रणबहादुर छ, हामी पुरै गुरुङ कुरोमा बोल्छ।
गुरुङ फेरि बोल्दिनँ म चाहिँ।
उहाँले त एक बेर जेनेरेटर पनि चलाउनु भएको थियो कि पलेस्तीमा, जेनेरेटर राखेर लाइन दिने के।
ए, मैले कलेज छोडेको त लगभग 52 सालमा हो।
तपाईँले नै ठिकै हो,
उहाँले 60-64तिर होला सङ्कटकालको बेलामा जेनेरेटर लगाएर लाइन दिन्थ्यो कि, त्यो सबैले चिन्छ उहाँलाई।
हजुर।
चिन्न पर्ने हो।
चिन्छ।
एकचोटि अब नानीसँग सोधौँ न त के छ विचार कुराहरू होइन। अब
एक्चुली तपाईँ
बरु कुरा सुरु गर्नु न हजुरले।
त्यही त फेरि ठ्याक्क गर्छु भनेको उता।
नै भाइले नै उसको मम्मीसँग खास गरी भाइले के काम गर्नुहुन्छ फेरि यस्तो हो, पहिला त थर थाहा हुनु पऱ्यो, बेगर थरको कसरी थाहा हुने, कसरी हुन्छ त्यो? भोलि त थरै एउटै पऱ्यो, दाजुबहिनी पढ्न सक्ला, केही पढ्न सक्छ, छैनमा
सायद थर त दाजुबहिनी त पर्दैन होला।
पढ्दैन। ठिक कुटुम्ब हुनु पऱ्यो हाम्रो।
दाजुबहिनी चाहिँ पर्दैन।
तपाईँको थर थाहा हुनु पऱ्यो नि बाबु।
त्यो त ठिक छ, अहिले फोन गरेर नि सोधौँ ल के भयो।
आएको थिएछु सानो।
नै कुरो गर्ने भन्दा पहिला थर मिल्नुपर्छ, बेगर थरको कहाँ कुरो गर्ने हो?
होइन, एकचोटि उसको इच्छा बुझौँ अनि त्यसपछि बल्ल।
नै इच्छा त यस्तो छ नि, हाम्रो थर सर मिल्न पर्यो, बाबुले के काम गर्नुहुन्छ, के हो कसो हो, त्यो सबै थाहा हुन। पहिला थर नमिल्दछ भन्दा म जान्छु भन्नु भएन, फेरि भोलि ब्याङ्न भयो नि त।
होइन, त्यो चाहिँ हो। जे होस् कि अब हुन्छ नि त भन्ने भयो भने बल्ल त्यो म उता कुरा गर्छु भन्ने कुरा गरेको मैले चाहिँ। सायद जहाँसम्म लाग्छ दाजुबहिनी त पर्दै पर्दैन। घले के?
घले घोताने लामो लाम्छाने भन्छ हामीले, घले घोताने भन्नेहरू 4 जाति भयो, लाम्छाने भन्ने हामी 16 जाति भयो।
हजुर। घले हो जस्तो लाग्छ है, घले भन्दा हजुर त्यो भएर चाहिँ एकचोटि बोलाइदिनु न नानीलाई।
तपाईँहरू ल आउने बेटा, पहिला पहिला मानिसको कुरो गर्दा तेरो इच्छा के छ आइज।
कान्छीले पठाएको हो। त्यहीँ बोल्दै आमा
त्यो बित्तिकै
न त मेरो अझ काम गर रे बाबु।
आऊ न एकछिन कुरा
को भइदियो?
नास्ता।
के
एक दुईजना त चिसो
चिसो खानु त?
ठिक छ, हामी पानी के छ अब तिम्रो विचार
दिए नि त हुन्छ नि,
चिसो दिएन तर।
होइन?
त्यो चिसो दिने यसो गर्थ्यो एकजना दुईजना।
मेन त विचार बुझ्नु पर्यो। अब
चिसो दिएन।
चिसो।
पढ्न त अब उता गयो नि पढ्न त पाउँछ क्या।
पढाइ त भ्यायो, अब
अब बोयफ्रेन्ड छ भने भन फेरि होइन, अगाडि नै।
पढाइ त भ्यायो, अब भोलिबाट जान्छु पढाइ त भ्याएको।
बोयफ्रेन्ड त छैन, बिहे त म अहिले गर्ने त सोचेको छैन कि चाहिँ।
बोयफ्रेन्ड चाहिँ छैन, बिहे अहिले नगर्ने।
अहिले गरेर त के गर्ने हो र?
कति अब त फोर्थ इयर भनेपछि त
मतलब 22-23 त भयो, अब 23, आजबाट 23 लाग्यो।
हजुर त्यही।
त्यसपछि त ठिकै त हो त उमेर त। अब हाम्रो घरमा पनि सबै मिल्छ फेरि, सबै फ्रेन्डली छ एकदम।
बुझेँ, तर मलाई यस्तो अहिले बिहे गर्नु त हुँदैन, अब केही गरेकै छैन, बिहे गरेर त के गर्नु त?
बिहे गरेपछि त गर्न त मिल्यो नि त अनि
गर्न त पाउँछ, तर बिहे नहुँदैको त छुट्टै हुन्छ नि त भन्ने कुरा।
बिहे गरिसकेपछि रोकटोक हुँदैन। अब सबै जे भने त्यही गर्न पायो, जे पढ्छु भने त्यो पढ्न पायो।
रोकटोक हुँदैन। त्यो त हो, तर
अब दुईजना सँगै मिलेर विदेश जान्छु भने नि पायो।
कहाँ हुनुहुन्छ र उहाँ?
अहिले त यहीँ पोखरामै हो। अब सोच के छ होइन,
सोच त मलाई बिहे गर्ने छैन, बिहे गर्ने
अब हामी कुर्छु नि त त्यसो भए कति साल कुरौँ होइन। यस्तो हो क्या भाइले चाहिँ फेरि अब फेसबुक कता कता देख्यो होला नि त
को हो भन्नु त नाम?
अर्जुन।
अर्जुन। फोटो छैन?
अनि त्यसपछि उसले ल एकचोटि कुरा गरिदिनु पऱ्यो। अब हामी पनि खोज्दै खोज्दै आएको हो, त्यो गरेर ठ्याक्क
कसरी आउनुभएछ चिनेन त।
अब भाइको लागि त ज्यान पनि दिन्छ नि त दाइले त, अब जसरी पत्ता लगाउनु पऱ्यो त भयो, त्यति त गर्नु सकिहाल्छ नि दाइले।
हजुर दुई भाइ हो बाबु।
मम्मी
हजुर म जेठो हो, अर्को कान्छो।
मम्मीलाई थाहा चाहिँ थाहा छैन यो कुरा?
मम्मीलाई त थाहा, उहाँलाई चाहिँ थाहा छ।
मम्मी थाहा चाहिँ थाहा छैन?
अलिअलि थाहा छ।
किन होला नि?
छोरीले भनेन, म त मम्मीले भने होला भनेको।
अब त्यही हो।
कुरा चलाउ न, के भयो कुरा गर्नु।
मम्मीलाई सोध, मम्मीलाई सोध, मलाई के भन्नुहुन्छ?
अब हो भने चाहिँ हामी कुर्छौँ, 2-4 वर्ष कति कुर्न पर्ने हो। अब तिमी जस्तो मान्छे हामी पनि गुमाउँदैनौँ मेरो, होइन?
नै यस्तो बाबु, खास गरी मैले त यो क्लियर गर्नलाई पहिला तपाईँ थर पत्ता गर्नुहोस्।
आफ्नो घरको। हजुर। घले
घले हो होइन, भोलि घले भन्दा हामी अस्ति तपाईँको हामी अस्ति पोखरा गएर घाटा धोका भएर फर्केर आयो।
100% घले हो।
आखिर केटी पनि त्यही जातपट्टि छ तपाईँको उही
बाबालाई त खालि त्यता लाग्यो।
उसको लागि त गएको होइन नि पोखरा?
उसको लागि होइन, हाम्रो मेरो नातिको लागि, अर्को नातिको रनमायाको छोरा त्यो गौतम के अरे अन्तिमको लागि।
ए ए
अहिले केटाकेटी मिल्यो, हामी त बन्यो 28 गते बिहा भनेर पछि उहाँ पत्ता गरेको त ठ्याक्कै दाजुभाइ पऱ्यो छैन।
एकचोटि यस्तो गरौँ त, कुरम कि के गरौँ?
त्यो हो। र अर्को कुरा बाबुले के काम गर्नु हो त्यो काम
कुर्न त
हुन्छ र
क्लियर हुन पर्यो।
उतिखेरै अहिलेको जमानामा नि के त नि
उतिखेर त कहाँ हुन्छ त।
काम क्लियर हुनु पर्यो। काम के गर्नुहुन्छ बाबुले?
त फोटो देखाउनु नि त मलाई अन्त।
फोटो।
बाबुले काम के गर्नुहुन्छ खास गरी?
अमेरिका जान लाग्छ, अमेरिका जान लाग्छ।
हजुर भाइ
हजुर
मैले चिन्दिनँ भनेपछि भन्दैन कि। कति वर्ष हुनुभयो त?
हजुर 24।
कति वर्ष हुनुभयो? 24 हो? किन होला बहिनी?
तोल हो त वर्ग के वर्ग?
24 भने चाहिँ गिद्ध भयो।
नै उहाँ के वर्ग पर्यो?
उसले भनिदिइहाल्यो त।
गिद्ध
होइन होइन।
24 भने चाहिँ गिद्धै त होला भनेर कि मैले।
होइन जे होस्, होइन पहिला यस्तो हो कि मोटामोटी रूपमा सोच के छ, विचार के छ,
जस्तो मेरो बिहा गर्ने छैन अहिले, मम्मीहरूले भन्नुभएछ।
गर्ने चाहिँ कति वर्षपछि हो सोच भएको?
गर्ने त अब 28तिर, 28 अलि अगाडि, 26 27।
28 अगाडि भनेपछि 23 भने चाहिँ 5 वर्ष कुर्नु पऱ्यो। ठिक छ, भाइ पनि कति हुन्छ र 24 5 29 हुन्छ, कुर्छ नि त।
अहिले भर्खर 24 हो त।
एकचोटि बाहिर गएर नै आउँछ होइन।
कहाँबाट मलाई कताबाट चिन्नुभयो त?
सायद इन्स्टा फेसबुक केही होला।
भाइले चिन्या हो?
भाइ मैले त कहाँ चिन्ने?
भाइले देखाउनु नि त। अनि भाइलाई मैले मेरो इन्स्टा देखेँ भने चाहिँ त मैले चिन्नु पर्ने त नत्र, होइन र?
ल ठिक छ, त्यसो भए भाइको एकचोटि फोटो हेर्छु।
पनि छ क्या फोटो।
होइन, मैले चिनेको नि हुनसक्छु।
ल ल ल फोटो हेर।
किन हो कि मम्मी मनाइ गरेको?
जी ल, many many happy returns of the day.
Thank you. को हो? के हो र मम्मी? प्र्याङ्क त होइन नि?
मम्मी त्यहीँ छ।
सरप्राइज हो।
मम्मीले भन्नुभयो होला नि बाबु।
फोन हाने हानै छ उहाँले।
अघि नैदेखि मसँग हुनुहुन्छ त फोनमा, अनि तिम्रो फोन कहाँ उठाउँछ त नि? आज बर्थडे होइन, मम्मीले सरप्राइजमा बर्थडेको प्याकेज पठाउनु भएको हो, यो एउटा स्टोरी बनाएको हो।
बिहा गर्ने कुरा चाहिँ गरेको होइन।
रोइदेऊ नि त, ल रोइदेऊ। अनि बेस्ट विसेस होइन इक्जामको लागि, बेस्ट अफ लक, राम्रोसँग इक्जाम दिनु, फोर्थ इयर होइन।
होइन, नत्र भन्नु पर्ने नि त। अनि एकैचोटि सोध्दै नसोध्ने अनि मान्छे आयो भन्दाखेरि त अनि।
अनि सरप्राइज हो नि त यो।
Thank you.
यहाँ छोरी रोइसक्यो, यहाँ मेकअपै बिग्रिसक्यो अघि गरेको। बोल नि त
बिचरा हाम्रो बाले को भन्यो
साथी भनेको नि त हामीले साथी भनेको।
बाबा, आउनु न।
म
त्यसै भने रहेछ क्या बा, भन्ने त्यही त भन्ने होला, त्यसै
होइन बाबा आउनु
त्यसो
भनेको रहेछ।
ल
हजुरहरूको के छ, उस छ के
बोल्नु, बस्नु बस्नु न।
भन्नु है मम्मी अब बालाई
नमस्ते नमस्ते। भन माइती कान्छी सन्जु सन्दीप
हामी त या
के हुँदैछ?
यस्तो हो, यो चाहिँ सरप्राइज हो। हामी चाहिँ नेपालभरि नै सरप्राइजको प्याकेजहरू गर्छौँ।
कहाँबाट भेटाउनु भएछ?
युट्युबमा हाम्रो आयुष स्टेसन भनेर छ, अनि टिकटकमा पनि आयुष स्टेसन भनेर छ, अनि फेसबुक चाहिँ च्यानल स्टेसन भनेर छ।
ल ल के भन्छ यहाँहरूको आफ्नो आफ्नो चोइसको कुरो हो कि अब।
हाई
के हुन्छ कसो हुन्छ प्रीति पत्ता गरेर होला नि के हुन्छ तिमीहरूले पठाएको के हो कसो हो ल
खास बाबालाई चाहिँ सबै थाहा थियो। बाबा र म अझै अर्को स्टोरीमा जाऊँ भन्ने सोचेको थिएँ, फेरि माहौल हेरेर स्टोरी चेन्ज गरेको हो। जस खुसी लाग्यो। ब्याचलर फोर्थ इयर पढ्दासम्म पनि बोयफ्रेन्ड नरहेछ होइन, यतिको मान्छे चाहिँ पाउन गाह्रो हुन्छ साँच्चीमै यो टाइममा यो जमानामा।
नानी नै भोलि बिदा भएर भाइले ए होइन, ए ल ल हुन्छ हुन्छ ल ल ल ल ल।
मेरो क्यामेरा तात्तियो,
हामी त म त अब भन्दैन भने एकैचोटि त अब के गरेर
यहाँ त बिचरा त्यो आलमल आलमल पनि मलाई आलमल हाल्न तयार दिन्छ
तर खुसी लाग्यो। Many many happy returns of the day.
Thank you.
मलाई।
यो टाइममा साँच्ची नै हो के, ब्याचलर फोर्थ इयर पढ्दासम्म बोयफ्रेन्ड नहुनु भनेपछि होइन।
ए ल ल ल।
Thank you. कस्तो लाग्यो?
कसले नि हजुरलाई मेसेज गरे? मम्मीले हो?
मम्मीले हो नि, बाहिरबाटै सबै। ल के भन्ने मम्मीलाई?
अनि काममा गएको होइन?
आज छुट्टी लिएर बसेको तिम्रो बर्थडे भनेर।
त्यही त्यत्रो फोन हाल्दा नउठाउनु भयो।
अनि यता मसँग हुनुहुन्छ त कहाँ उठाउनुहुन्छ त नि? अनि मैले अघि नै आएदेखि देखाइरहेको छु त यहाँको माहौल।
होइन विद्यालय फोन गर न फेरि सिबिका।
त्यो त आउनु 12 बज्छ कि।
ल
ए
छुट्टी।
जन्मदिनको धेरै धेरै शुभकामना। कस्तो खुसी लाग्यो।
खाना खाएर जानुभयो?
हजुरको नातिनी चाहिँ यस्तो गजब लाग्यो हेर्नुहोस् होइन, यो टाइममा पनि ब्याचलर फोर्थ इयर पढ्दासम्ममा कुनै पनि बोयफ्रेन्ड नभएको, गर्व गर्नुहोस् यसमा, साँच्चीमै हो, तपाईँहरूले गर्व गर्नुहोस् के।
हजुर छैन छैन।
तिम्रो नाक कत्रो फुल देखाएर नि त
छेउछाउको बोल्ने।
होइन, साँच्ची हो, गर्व गर्नुहोस् के।
हजुर
ल जे होस्, तपाईँहरूले सोचेको जस्तै होस्, तपाईँहरूले जस्तोसँग सोच्नु भएको छ उहाँसँग तपाईँहरूको सम्बन्ध गाँसियोस्, हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद हजुर।
तिमीले जस्तो सोचेको थियौ त्यस्तै पाओस् है। अनि मैले त्यही भन्न लाग्थेँ, भतेर खाना चाहिँ बोलाउनु पर्छ भनेर है।
हजुरलाई पनि बोलाउँछु नि।
ल जन्मदिनको धेरै धेरै शुभकामना, ह्याप्पी बर्थडे।
धन्यवाद, धन्यवाद। धन्यवाद। अनि पोखरादेखि आउनुभएको?
पोखरादेखि
Thank you.
पोखरा लेक साइडबाट
ल है। केक यहाँ हामीले लिएर आएको छौँ नि,
धन्यवाद।
तिमी जत्रै डल पनि छैन।
बस्नु बाबु,
मम्मीको तर्फबाट है, बाबाको तर्फबाट यो।
उता उता
धन्यवाद।
ठिकै।
तर कसम से सबैको पालो त आएको रहेछ यहाँ।
सबै सिङ्गल बस्नु उता बस्नु बस्नु।
अल सिङ्गल्सहरू हो भनेर भनिदिनुहोस्।
हो त्यही त, सबैको पालो आएको रहेछ त यहाँ भनेको के।
सबै सिङ्गल हो भन्नु हजुर, सबै सिङ्गल हो।
कसम
कसम।
सबै सिङ्गल हो। आज अर्को एउटा मात्रै छ अहिले विवाह होला।
हो, कति लक्की हुनुभयो।
ल है, खोज्नु है त्यहाँ हजुर।
अहिले एउटा साथी आएको छैन, सिङ्गल नै।
ऊ पनि सिङ्गल हो?
ऊ त भर्खरै भर्खरै आइथ्यो
भर्खर बिहा
ए अनि रहर लाग्दैन साथीको बिहा
वैशाखमा कहिले
पैसा फागुनमा।
भएपछि?
हाम्रो बिस्तारै गर्ने।
फागुन बिहा भएको, अस्ति फागुन त्यो इन्डिया लाउरीसँग भएको त भर्खरै।
अच्छा ल,
यिनीहरू त्यो नि भोलि जाँदिनँ, त्यो केटी पनि बिचरा भोलिबारे जाँदिने हो।
Single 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 सब सिङ्गल है के। ल खास तिमीलाई सरप्राइज दिन आउने बेलामा अनि भालु पहाडमा होइन, यो भाइलाई पनि सरप्राइज दिएको, उसको नि बर्थडे हो क्या आज, त्यहाँदेखि केक काटिदिएर आएको क्या।
हजुर। ए ह्याप्पी बर्थडे। काटिनु न सँगै।
सुरु गरौँ न।
हुन्छ।
You भन न।
Happy birthday to you, happy birthday to you, happy birthday dear
ए आइज न केटा आमाहरू। To you.
birthday to you. ल many many happy returns of the day.
भयो, बस्न आउनु। Thank you. Bye.
मम्मीलाई हो त्यो, यस्तो गरेको मम्मीलाई भनेको के?
हजुरको दर्शकलाई
हजुर।
हो सब्सक्राइब पनि गरिदेऊ भन्दा नि त ल
आऊ कि तल
सब्सक्राइब पनि गरिदिनुहोस् ल।
है।
ल बस्नु खाना।
कति नआँटेको ल त्यसै गर्नु।